ईच्छाकामना गाउँपालिका अन्तर्गत तपाईहरूसँग यहाँको सबै दिदीबहिनी दाजुभाइहरूसँग पोहोर साल नै मैले भेट्ने ईच्छाकामना महोत्सवका सन्दर्भमा भनेर निदो पनि भएको थियो। यहाँ यस गाउँपालिकाका अध्यक्ष गीताजीले राखि नै सक्नुभयो। म आउन तयार पनि भएको थिएँ, तर त्यो दिन मौसम यति खराब भयो कि न हेलिकप्टर न तलबाट आउने कहीँ त्यो सम्भवै भएन र अन्तिम समयमा बडो नमिठो मनले मैले त्यो कार्यक्रममा नआउने निर्णय गर्नु परेको थियो।
र झाँकीहरूलाई पनि त्यतैतर्फ लक्षित गर्न चाहन्छु। हाम्रो आजका प्रमुख अतिथि आइसक्नु भएको सूचना प्राप्त भएको छ। सम्पूर्ण महानुभावहरू र झाँकीहरूलाई पनि त्यतैतर्फ लक्षित गर्न चाहन्छु। हाम्रो आजका प्रमुख अतिथि आइसक्नु भएको सूचना प्राप्त भएको छ। सम्पूर्ण महानुभावहरू। कम्युनिस्ट पार्टी नेकपाका जिल्ला समिति सदस्य सचिवालय सदस्य नारायण प्रसाद अधिकारीज्यूलाई अतिथि आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। त्यस नेकपाका जिल्ला सदस्यका लागि हार्दिक अनुरोध गर्दछु र वडा नम्बर 7 का अध्यक्ष श्री बमबहादुर थापाज्यूलाई अतिथि आसन ग्रहण गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी ईच्छाकामना गाउँपालिकाको प्रवक्ता श्री सावित्री गुरुङज्यूलाई अतिथि आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यसै गरी छिमेकी गाउँपालिकाका वडा अध्यक्ष सहित 4का वडा अध्यक्ष कृष्णबहादुर चेपाङज्यूलाई अतिथि आसन ग्रहण गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी गण्डकी गाउँपालिका वडा नम्बर 1 का वडा अध्यक्ष श्री वीरबहादुर गुरुङज्यूलाई पनि अतिथि आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। मेरो जानकारीमा आएसम्म यो प्रतिनिधि प्रतिनिधिहरूलाई पनि तोकिएको लबीमा अतिथि आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। अतिथि आसन ग्रहणकै क्रममा स्थानीय सबै सहकारी संस्था प्रमुख तथा प्रतिनिधिज्यूहरूलाई पनि अतिथि आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी म अतिथि आसन ग्रहणकै क्रममा ध्यान दिन चाहन्छु, यस कार्यक्रममा हाम्रो निमन्त्रणालाई स्वीकार गरेर आउनुभएका सम्पूर्ण अतिथि आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी पूर्व शिक्षकज्यूहरू, तपाईँहरूको।
भन्ने विश्वासको साथ म अहिले यो अतिथि आसन।
यो पटक यो विद्यालयको स्वर्ण महोत्सव सन्दर्भमा आउँदै गर्दा म जसरी पनि आउँछु, म सकेसम्म त हिजो बेलुकै आएर यहीँ बस्ने, यहाँका बुद्धिजीवीहरूसँग जनप्रतिनिधिहरूसँग अलि भेटघाट गर्ने पनि इच्छा थियो, त्यो सम्भव भएन। आज बिहान बिहानै आउने कुरा थियो, त्यो पनि सम्भव भएन। मैले 9 बजे बालुवाटारमा पार्टीको सचिवालयको बैठक थियो, त्यो बैठक सकेर त्यो बैठकको आफैले नेतृत्व गर्नुपर्ने र त्यो बैठक सकेर आउँदा 10:30 बजे मात्रै म काठमाडौँबाट हिँडेँ, तैपनि म आइपुगेँ। र आज यो स्वर्ण महोत्सव जुन रूपमा अगाडि बढेको छ र यहाँ जसरी यो विद्यालयको इतिहासको बारेमा विषयहरू प्रस्तुत भएका छन्, मलाई निकै खुसी र गर्वको महसुस भएको छ। हुन त बिहान बालुवाटारमा सचिवालयमा साथीहरूले त एउटा गाउँपालिकाको कार्यक्रममा पनि जान थालिस् भनेर आलोचना गर्दै हुनुहुन्थ्यो। मेरो लागि चितवन जिल्लाको ईच्छाकामना गाउँपालिका एउटा गाउँपालिका मात्रै होइन, चितवन जिल्लाको एउटा असाध्यै महत्त्वपूर्ण र संवेदनशील पालिका हो र त्यो गाउँपालिका त्यस्तो गाउँपालिका हो जसको विकासले समग्र चितवन जिल्लाको विकासको प्रतिनिधित्व गर्दछ। त्यसकारण म जानै पर्दछ। 2 वर्षदेखि मेरो जाने जमर्को पुरा हुन सकेको छैन, यो पटक मैले पुरा गर्नै पर्दछ भनेर म हिँडेको थिएँ। अहिले तपाईँहरूसँग भेट हुँदा र यो कार्यक्रम करिब करिब अन्ततिर आउँदैछ, यहाँ आउँदै गर्दा मलाई निकै हर्षको र गर्वको महसुस भएको छ। म यो विद्यालय संस्थापन गर्ने हाम्रो पार्टीका केन्द्रीय नेता, म दोस्रो पटक प्रधानमन्त्री हुँदा मेरो क्याबिनेटमा सङ्घीय मामिला र स्थानीय विकास मन्त्रालयको जिम्मा लिनुभएको कमरेड हितराज पाण्डे, उहाँले यहाँ संक्षिप्तमा भए पनि धेरै मार्मिक रूपले यो विद्यालय संस्थापन गर्दाखेरिको परिस्थिति राख्नुभयो। म प्रधानमन्त्री हुँदा यस विद्यालय भवन निर्माणको निम्ति सहयोग दिएको कुरा पनि उहाँले उल्लेख गर्नुभयो र कसरी यो प्रक्रिया अगाडि बढ्यो भन्ने कुरा चाहिँ यहाँ प्रस्तुत भयो। म कमरेड हितराज पाण्डेलाई विशेष रूपले धन्यवाद पनि भन्न चाहन्छु। सम्मान त अघि तपाईँहरूले उहाँलाई गरि नै सक्नुभएको छ मेरो हातबाट, र अन्य आज सम्मानित हुने सबै व्यक्तित्वहरू र यो विद्यालयलाई अगाडि बढाउन भूमिका खेल्ने सबै पूर्व संस्थापकहरू, व्यवस्थापकहरू, शिक्षकहरू, विद्यार्थीहरू सबैलाई पनि म आफ्नो तर्फबाट हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। यो गाउँपालिका आफैमा एउटा निकै नै महत्त्वपूर्ण गाउँपालिका हो चितवन जिल्लाको, किनभने अरू महानगरपालिका या अरू नगरपालिकाहरू धेरैजसो समथर भूभाग र विकास निर्माणको निम्ति, पूर्वाधार विकासको निम्ति अलि सरल छन्, तर ईच्छाकामना गाउँपालिका अलि बढी पहाडै पहाड भएको, अहिलेसम्म सबैतिर बाटो पनि पुगी नसकेको, यद्यपि अहिले धेरै नै बाटो बन्ने क्रम अगाडि बढेको छ, तर ती सबै बाटोहरू कच्ची छन्, अहिलेसम्म कालोपत्रे बन्न सकेको छैन। अनि फेरि यो ईच्छाकामना गाउँपालिका थोरै पूर्वाधारको विकास गर्यो भने सबभन्दा छिटो विकसित हुने सम्भावना भएको गाउँपालिकाभित्र पर्छ भन्ने मेरो बुझाइ छ। किनकि यहाँ केही ऐतिहासिक स्थलहरू, चाहे उपरदाङ गढीको कुरा गरौँ, चाहे सिरियाचुलीको कुरा गरौँ, या यहाँ खेती कृषि उत्पादनको दृष्टिकोणले फलफुल उत्पादनको कुरा गरौँ, या तरकारी उत्पादनको कुरा गरौँ, या पर्यटन व्यवसायको विकासको निम्ति पर्यटकीय स्थलहरूको कुरा गरौँ, ईच्छाकामना आफै पनि एउटा धार्मिक पर्यटक स्थलको रूपमा विकसित गर्ने प्रचुर सम्भावना रहेको छ। जसरी यहाँ अघि प्रस्तुत भयो त्यो सबै हेर्दा ईच्छाकामना गाउँपालिकाको भविष्य चाहिँ उज्जवल छ भन्ने म देख्छु। मैले आज तपाईहरुको अगाडि उभिएर संक्षिप्तमा, धेरै भन्ने समय छैन, संक्षिप्तमा केही कुरा राख्दा पहिलो त म यो विद्यालयको विकासको निम्ति खास गरी अहिले भनिएको छ यहाँ एउटा राम्रो छात्रावास भवन भइदियो भने विद्यार्थीहरूलाई पठन पाठनमा धेरै सजिलो हुन्छ भनिएको छ। मैले त्यो छात्रावास भवन बनाउनको निम्ति गर्ने सहयोगको विषय, अर्को यहाँ प्राविधिक शिक्षा जोडिनु पर्दछ, यसमा खास गरी कृषि शिक्षाको कुरा गर्नुभएको छ। मैले यहाँबाट जाँदा जाँदै नै शिक्षा मन्त्रालयसँग र सम्बन्धित अधिकारीहरूसँग कुरा गरेर कुरिनटारको यो विद्यालयको निम्ति प्राविधिक शिक्षाको व्यवस्था अगाडि बढाउन मैले आग्रह गर्ने विश्वास पनि तपाईहरुलाई दिलाउन चाहन्छु। त्यसैगरी अन्य विकासका कामहरूका सन्दर्भमा यहाँ खानेपानीको समस्या छ भन्ने कुरा मलाई जानकारी छ र मैले यहाँ यस क्षेत्रमा खानेपानीको समस्या समाधानको निम्ति केन्द्रबाट र प्रदेश र स्थानीय तिनटै तहको संयोजनबाट काम अगाडि बढाउनको निम्ति मेरो तपाईहरुलाई सहयोग हुने विश्वास पनि म दिलाउन चाहन्छु। अर्को यहाँ क्याम्पस चलिराखेको छ र त्यहाँ अन्य सबै तयारी पुरा भएको छ। शिक्षा संकायको सम्बन्धनको लागि भनेर भर्खरै मलाई एउटा ज्ञापन पत्र पनि यहाँ बुझाइएको छ। मैले बुझे अनुसार त्यो छिटै नै शिक्षा संकाय सम्बन्धी यो कलेजको क्याम्पसको तपाईहरुको माग पुरा हुँदैछ। म फर्केर गएपछि त्यो प्रक्रिया अगाडि बढाउन शिक्षा मन्त्रालयलाई भन्नेछु। यो विश्वास पनि म तपाईहरुलाई दिलाउन चाहन्छु। त्यसैगरी यस विद्यालयमा मैले भर्खरै प्रदेश सभाका सदस्यले जानकारी दिए अनुसार यहाँ नर्सिङ कक्षा सञ्चालनको निम्ति पनि सहयोग भइराखेको छ र त्यो अगाडि बढाउने प्रक्रिया छ भन्ने पनि मैले सुनेको छु। हरेक दृष्टिकोणले यो विद्यालय एउटा नमुना विद्यालय बनोस् र यो विद्यालयले आउने दिनमा भौतिक पूर्वाधारको क्षेत्रमा मात्रै होइन, शैक्षिक गुणस्तरमा पनि राम्रो विकास गरोस् भनेर शुभकामना भन्दै त्यसको लागि आफ्नो ठाउँबाट गर्न सकिने सहयोग तपाईहरुलाई प्राप्त हुने विश्वास म व्यक्त गर्न चाहन्छु। शिक्षाको कुरा गर्दा हामी कहाँ केही वर्ष अघि एउटा आँधी हुरी जस्तो आयो, निजी विद्यालय, निजी बोर्डिङ स्कुलहरू सञ्चालन गर्ने र यो सार्वजनिक शिक्षालयहरू विद्यालयहरूको स्थिति बडो नाजुक हुने अवस्था थियो। तर अहिले हामी क्रमशः सार्वजनिक विद्यालय, सामुदायिक विद्यालयहरू पनि शैक्षिक गुणस्तरमा पनि राम्रो प्रतिस्पर्धामा आउन थालेको देशभरिको रेकर्ड हेर्दा र तिनको भौतिक पूर्वाधार पनि शैक्षिक गुणस्तर पनि बिस्तारै राम्रो हुँदै गएको छ र प्रतिस्पर्धामा तिनीहरू खरो उत्रिँदै गएका छन्। म यहाँ उपस्थित सम्पूर्ण अभिभावक प्यारा दिदीबहिनी दाजुभाइहरूसँग, हाम्रा सबै प्रधानाध्यापक र सबै अध्यापक साथीहरूसँग र विद्यार्थी भाइ बहिनीहरूसँग पनि सार्वजनिक विद्यालयहरूलाई जति राम्रो गर्न सक्यो हामीले देशको समग्र समृद्धिको यात्रालाई पनि त्यति तीव्र पार्न सकिन्छ। त्यसकारण निजी र व्यावसायिक र व्यापारिक उद्देश्यको निम्ति चल्ने विद्यालयहरूलाई बढीभन्दा बढी नियमन गर्ने तिनलाई र प्रोत्साहन चाहिँ सार्वजनिक शिक्षालयहरूलाई गर्ने। किनकि हामी हेऱ्यौँ भने विकसित देशहरूमा स्कुलमा पढाउने टिचर भनेपछि सबभन्दा बढी सम्मानित गरिन्छ। अरू ठाउँमा काम गर्ने कर्मचारीहरू, सरकारी नोकरी गर्नेहरू या अन्य क्षेत्रमा काम गर्ने व्यापारी व्यवसायीहरूलाई त्यहाँ त्यति धेरै इज्जत दिइँदैन जति इज्जत विद्यालयमा पढाउने शिक्षकहरूलाई, क्याम्पसमा पढाउने अध्यापकहरूलाई, प्राध्यापकहरूलाई जति सम्मान राज्यले गर्छ, जति सुविधा राज्यले दिन्छ, ठुल्ठुला अनुसन्धानका क्षेत्रमा विद्यालयका शिक्षकहरूलाई अनि क्याम्पस युनिभर्सिटीका प्राध्यापकहरूलाई जसरी अनुसन्धानको जिम्मेवारी दिइन्छ र उनीहरूलाई तलब भत्ता सुविधा पनि राम्रो दिने गरिन्छ। तपाईँ हामी गरिब देशको तेस्रो विश्वका देशहरूको कुरा हेऱ्यो भने ठिक्क उल्टो छ। सबभन्दा बढी हेला चाहिँ शिक्षकलाई गरिन्छ। अन्यत्र नोकरी नपाएपछि कहाँ जाने त भन्दा लास्टमा खोज्ने भनेको दुई चार अक्षर पढेकाले टिचर भनेपछि टिचर बडो अपहेलित जस्तो हुने गरेको छ हामी कहाँ। अब बिस्तारै बिस्तारै त्यो परिस्थितिलाई परिवर्तन गर्ने र सार्वजनिक विद्यालयमा पढाउने शिक्षकहरूले गुणस्तरीय शिक्षा दिनको लागि मेहनत गर्ने, तालिमको व्यवस्था गर्ने, उनीहरूको तलब सुविधालाई पनि अभिवृद्धि गर्ने र परिस्थितिलाई हामीले बिस्तारै एउटा सकारात्मक दिशामा लान जरुरी छ। म यो विद्यालयलाई तपाईहरुले पटक पटक यहाँ बोल्ने साथीहरूले नमुना विद्यालय बनाउने कुरा गरिराख्नु भएको छ। नमुना विद्यालय बन्नको लागि आवश्यक वातावरण पनि यस विद्यालयसँग छ। त्यसकारण यसले आफ्नो शैक्षिक गुणस्तरद्वारा एउटा सन्देश देशभरि सम्प्रेषण गरोस्। सबैले सर्वशान्ति माध्यमिक विद्यालयको जस्तो हुनुपर्छ भौतिक पूर्वाधार पनि शैक्षिक गुणस्तर पनि भन्ने होस् र ईच्छाकामना गाउँपालिका आउने केही वर्षभित्रै पर्यटन विकासको दृष्टिले, कृषिको विकासको दृष्टिकोणले, शिक्षा स्वास्थ्य र रोजगारीको विकासको दृष्टिकोणले पनि एउटा नमुना गाउँपालिका बनोस्। अहिले मलाई त विशेष रूपले खुसी लाग्छ, किनभने जहाँ महिलाहरू चाहिँ निर्वाचित भएर आउँछन् या महिलाहरू महत्त्वपूर्ण पदमा पुग्छन्। जब हामीले विस्तृत शान्ति सम्झौता गऱ्यौँ त्यति बेला 7 राजनीतिक दलको तर्फबाट तात्कालीन प्रधानमन्त्री तथा नेपाली कङ्ग्रेसका सभापति गिरिजाप्रसाद कोइराला र अनि विद्रोहीको तर्फबाट मैले हस्ताक्षर गरेर शान्ति सम्झौता भएपछि र देशमा संविधान सभा भएर निर्वाचनतिर देश गइसकेपछि सबैभन्दा ठुलो कुरा हाम्रो लोकतन्त्रको के हो भन्दा हाम्रो लोकतन्त्र चाहिँ एउटा समावेशी लोकतन्त्र हो। आज पुरै दुनियाँले चाहिँ हेरिराखेको छ नेपालको लोकतन्त्र सङ्घीय लोकतान्त्रिक गणतन्त्रको रूपमा जसरी यो अगाडि बढेको छ, यसमा महिलाहरूको, जनजातिहरूको, दलितहरूको, मधेसीहरूको, मुस्लिमहरूको, अरू सबै थारूहरूको जसरी समावेशिता बनाइएको छ लोकतन्त्रमा र निर्वाचित हुने पनि र विशेष प्रतिनिधित्वको व्यवस्था पनि गरिएको छ। मैले भन्ने गरेको छु, जति बेला म आफै प्रस्तावक बनेर राष्ट्रपति महिला हुने संयोग यस्तो पर्यो कि मैले नै प्रस्ताव गरेको न्यायाधीश, प्रधान न्यायाधीश पनि महिला हुने त्यही बेला, अनि मैले नै अगाडि सारेको र हिजो क्रान्तिमा लडाइँमा अगाडि बढाएको एउटा महिला सभामुख हुने, ग्रेड 5 भनिन्छ, अहिले त ग्रेड 6 भएको छ, त्यति बेला ग्रेड 5 भनिन्थ्यो। 5जना देशका सबभन्दा ठुला पदहरू राष्ट्रपति, उपराष्ट्रपति, प्रधानमन्त्री, प्रधान न्यायाधीश र सभामुख, यी 5वटा मध्ये 3टा महिला भयो नेपालमा। यो रेकर्ड हो, विश्वमा यस्तो एकैचोटि 3जना महिला भनेर कसैले देखाउन सकेको स्थिति छैन। म यो परिवर्तनको निम्ति र यो शान्तिको निम्ति भूमिका खेल्ने अवसर प्राप्त भयो मलाई। विशेष रूपले संविधान बनाउने कुरामा पनि अन्तिम समयसम्म मेहनत गरेर संविधान बनाइ छाड्ने प्रक्रियाको नेतृत्व गर्ने अवसर पनि तपाईहरूले मलाई दिनुभयो, नेपाली जनताले मलाई दिए। अनि लोकतान्त्रिक निर्वाचन गराएर देशलाई राजनीतिक स्थायित्वतिर लाने अवसर पनि मलाई प्राप्त भयो। अहिले यो ईच्छाकामना गाउँपालिकामा गीता गुरुङजी यहाँको प्रमुख हुनुहुन्छ। निर्वाचित प्रतिनिधिको रूपमा उहाँले जुन सङ्कल्प लिनुभएको कुरा यहाँ राख्नुभयो, म उहाँको कार्यकाल पूर्ण सफल होस् भनेर शुभकामना भन्न चाहन्छु र ईच्छाकामना गाउँपालिकाको विकासको निम्ति हामीले गर्न सकिने सबै कामहरू गर्ने विश्वास पनि म दिलाउन चाहन्छु। यो ठाउँ त्यसो त पहिला पहिला त यो अलिकति दुर्गम जस्तै मानिए पनि अब यो दुर्गम रहेन, सबभन्दा सुगमभित्रै पर्छ। पृथ्वी राजमार्गको कारणले चाहिँ यो ठाउँ सबैले चिनेको ठाउँभित्र पनि पर्छ। अब स्थानीय पूर्वाधार विकासको दृष्टिकोणले पनि निकै तीव्र गतिमा पूर्वाधारहरू विकास भइराखेका छन्। त्यस दृष्टिकोणले पनि अब यो गाउँपालिकाको विकासको निम्ति यहाँको कृषि, पर्यटन, शिक्षा, स्वास्थ्य, रोजगारी, खानेपानीसँग सबै विषयमा हामीले थोरै मेहनत गर्ने बित्तिकै निकै तीव्र गतिमा यसको विकास हुने सम्भावना मैले देखेको छु। त्यसको निम्ति मेरो शुभकामना छ। हामीले धेरै ठुलो मेहनत गरेपछि मात्रै आज देशमा यो परिस्थिति बनेको हो। यो परिस्थिति बन्नेमा हामी सबैले के ध्यान दिन जरुरी छ भने हामीले प्राय असम्भव भनेका कुरालाई सम्भव बनाएको हो। राजनीतिक पार्टी र नेताहरूले र नेपाली जनताले मुख्य रूपमा, किनभने केही वर्ष पहिलेसम्म नेपालमा शान्ति हुने हो कि होइन भन्ने बडो असम्भव जस्तो देखिन्थ्यो, भयो, शान्ति सम्झौता भयो। नेपालमा गणतन्त्र यति छिटो आइहाल्ला त, त्यत्रो सयौँ वर्ष पुरानो, 250 वर्ष पुरानो शाहवंशीय राजतन्त्र नेपालमा राजतन्त्रकै इतिहासको कुरा गर्दा लुम्बिनीमा भेटिएको छ। झन्डै 2100-2200 वर्ष पुरानो राजतन्त्रको इतिहास भएको देशमा गणतन्त्र यति छिटै आउला भन्ने पनि मानिसहरूलाई कमै विश्वास लाग्थ्यो, आयो। संविधान सभा भइहाल्ला त भने जस्तो लाग्थ्यो, भयो। अझ एकपटक मात्रै नभएर दुईचोटि भयो हामी कहाँ त संविधान सभा। प्राय देशहरूमा एकपटक संविधान सभा हुन्छ र संविधान बन्छ, हामी कहाँ दुईपटक संविधान सभा भएर संविधान बन्यो। निर्वाचन होला त भन्ने लाग्थ्यो, भयो निर्वाचन। स्थायित्व आउला त कसैको पनि बहुमत आउँदैन कि? हाम्रो निर्वाचन प्रणाली जसरी समानुपातिक र प्रत्यक्ष भनेर दुईटा मिश्रित निर्वाचन प्रणाली भएको हुनाले सामान्यतः एउटै पार्टीको बहुमत आउने कुरा चाहिँ दुर्लभ कुरा हो, धेरै जटिल कुरा हो, तर आयो, हामीले ल्यायौँ। धेरै असम्भव कुरालाई हामीले सम्भव बनाउँदै आएका छौँ। र यो सबै राजनीतिक दल र आम जनताका पनि विभिन्न तह तबका, विभिन्न जात जाति, भाषा भाषी, क्षेत्र वर्ग, संस्कृतिका जनताको एकताबाट आयो, सहकार्यबाट आयो, सहमतिबाट आयो। हाम्रा आफ्ना आफ्ना विचार, आफ्ना आफ्ना योगदान छन् देशको निम्ति, तर अन्तत परिवर्तन तपाईँ हामी जति बेला हेऱ्यौँ भने पनि, चाहे 46 सालको आन्दोलनमा कुरा गरौँ, हामी सबै राजनीतिक दल मिलेर मात्रै पञ्चायतको अन्त्य भएको हो र हामी सबै राजनीतिक दलहरू मिलेर मात्रै राजतन्त्रको अन्त्य भएर गणतन्त्र स्थापना भयो, समावेशी लोकतन्त्र आयो। अब विकास र समृद्धितिर जानको लागि पनि हामी कहाँ यहाँ के सत्ता पक्ष के प्रतिपक्ष सबै नै विकास निर्माणलाई गति दिने कुरामा एक छौँ, एक रहन जरुरी छ। सहकार्यबाट मात्रै यो सम्भव छ। अहिले हामी तपाईहरुले सुनिराख्नु भएको होला, हामी काठमाडौँमा कहिले सिंहदरबारमा, कहिले बालुवाटारमा नेपाली कङ्ग्रेस, नेकपा अनि मधेस केन्द्रित दल, अरू दलहरू लगातार वार्ता गरिरहेकै हुन्छौँ। तपाईहरुलाई तल लाग्छ होला, नेताहरूमाथि झगडा मात्रै गर्छन्, त्यस्तो चाहिँ होइन। हामी फेरि सँगसँगै विवादकै बीचमा पनि सहकार्य गर्ने, सहमति बनाउने, समझदारी बनाउने र देशलाई अगाडि लैजाने कोसिस हामीले गरि नै राखेका छौँ। यदा कदा कतिपय मानिसहरूले बेला बेलामा भ्रम छर्ने कोसिस गर्छ, किनकि ठुलो एउटा क्रान्तिकारी परिवर्तन 62-63 पछि जुन भयो सङ्घीय लोकतान्त्रिक गणतन्त्र, यसबाट हिजोका प्रभुहरू, हिजोका ठुला ठुला सामन्तहरू, राजा महाराजाहरूलाई राम्रो त लागेको छैन नि। 250 वर्ष पुरानो आफ्नो वंशको शासन जाँदा उनीहरूलाई रमाइलो लाग्दैन, अनि उनीहरूको शासनमा अलि चाहिँ फाइदा उठाउने, त्यसबाट लाभ लिएका केही मानिसहरूलाई पनि राम्रो लागेको छैन। प्रत्येक क्रान्तिपछि एकचोटि ती पराजित वर्ग शक्तिले चाहिँ आफू फेरि आउन सकिन्छ कि भनेर हातखुट्टा फालिराख्ने गर्छ क्या, हातखुट्टा फालिराख्छ फेरि आउने हो कि भनेर। यद्यपि त्यो जनताको एकताको अगाडि, राजनीतिक शक्तिहरूको एकताको अगाडि त्यो सम्भव छैन। तर तपाईँ हामी कहिलेकाहीँ मानिसहरू बडो अनौठो अनौठो कुरा बोलेको सुन्छौँ, तपाईँहरूले सुन्नुभएको होला। आजकल सोसियल मिडियामा चाहिँ हाम्रो प्रधानमन्त्रीजीले भन्नुहुन्छ, मैले धेरै ठाउँमा त्यसलाई उल्लेख गर्ने गरेको छु, उहाँले भन्नुहुन्छ सुन्नै नसकिने, हेर्नै नसकिने कुरा सुन्नुपर्ने, हेर्नुपर्ने, केही मान्छेहरू चाहिँ बडो अनर्गल प्रचार गरेका पनि देखिन्छ। त्यो परिस्थितिमा यो परिवर्तनका पक्षधर हामीले सिंहदरबारलाई गाउँघरमा लाने भनेर सङ्घीयता स्थापित गरेको हो। भर्खरको नयाँ संरचना भएको हुनाले अहिले नै सबै कुरा भने जस्तो त भएको छैन, तर मलाई विश्वास छ यो व्यवस्थाले मात्रै नेपाली जनतालाई समृद्धि र विकासको नयाँ मार्गतिर, सामाजिक न्याय र समानताको मार्गतिर र हाम्रो संविधानले भने जस्तै समाजवादको मार्गतिर हिँड्न यसले मद्दत गर्नेछ। त्यसमा तपाई ईच्छाकामना गाउँपालिकाका जनसमुदाय, यस विद्यालय परिवार सबैले यो दिशातिर सचेत रूपले ध्यान दिनुहुनेछ भन्दै फेरि एकचोटि यो स्वर्ण महोत्सवको पूर्ण सफलताको शुभकामना सहित र सबैको प्रगति होस् भन्ने कामना र आफ्नो ठाउँबाट मैले यहाँ तपाईहरुको अगाडि जे बोले ती कुराहरूमा सहयोग गर्ने फेरि एकचोटि प्रतिबद्धता सहित बिदा हुन्छु। धन्यवाद, अभिवादन।
हार्दिक हार्दिक धन्यवाद आजको कार्यक्रमका प्रमुख।